Is Yoho Television HD. Stay connected.
नमस्कार अनि स्वागत छ कार्यक्रम क्राइम विशेषमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामीले मसिनोसँग चिरफार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि हामीले एउटा त्यस्तो घटना तपाईँहरूलाई देखाउन गइरहेका छौँ। सिन्धुपाल्चोकको इन्द्रावती नगरपालिकामा बस्दै आएकी 61 वर्षीय सावित्री भट्टराई राम्रैसँग दिनचर्या बिताइरहेकी थिइन्। करिब 1.5 महिना अगाडि उनलाई कान्छी छोरी ज्वाइँले काठमाडौँ बोलाए र काठमाडौँ खुसीका साथ छिरिन्, तर भट्टराई कहिल्यै आफ्नो घर फर्किएनन्। कहाँ गइन् भट्टराई? हेर्नुहोस् यो रिपोर्ट।
मान्छेको मति जब बिग्रिन्छ अनि उसले कुनै पनि काम गर्दा अगाडि पछाडि हेर्दैन। सानो सोचाइ अनि हतारको निर्णयले जो कोहीलाई पछुताउनु बाहेक केही हुँदैन। यही उक्तिलाई पुष्टि गर्ने घटना भयो भक्तपुरको चाँगुनारायणमा। असार 15 गतेका दिन धेरैलाई धान रोप्ने चटारो थियो। 61 वर्षीय सावित्री भट्टराई भने घर धन्दामै व्यस्त थिइन्। उनी कान्छी छोरी ईश्वरी भट्टराई र ज्वाइँ सोनाम थापा मगरको घरमा बस्दै आएकी थिइन्। छोरी ज्वाइँको चाँगुनारायणमा घर बनाएको करिब 1.5 महिना मात्रै भएको थियो। सावित्रीको जिम्मामा 4 वर्षे नाति दिप्सनलाई स्कुल लग्ने र लिएर आउने थियो। 15 गते बिहानै छोरी ईश्वरी घरबाट निस्किन्। सिनामङ्गलमा होटल सञ्चालन गर्दै आएका ज्वाइँ पनि घरमा थिएनन्। आइतबारको दिन नाति र सावित्री मात्र घरमा थिए। सावित्री नातिलाई स्कुल लैजाने तयारी गर्दै थिइन्। त्यही समयमा दुईजना युवक उसको घरमा पुगे। तीमध्ये एकजनालाई उनले पहिलेदेखि नै चिनेकी थिइन्। उनी थिए सिराहाको कल्याणपुर नगरपालिका 4 घर भई भक्तपुरको पुरानो ठिमी बस्दै आएका मोहम्मद नौसाद। नौसादसँग रहेको अर्को व्यक्तिलाई भने सावित्रीले चिनिनन् र उनलाई चिन्नका लागि पनि आवश्यक ठानिनन्। नौसाद यसअघि पनि त्यस घरमा गइरहन्थे। सावित्रीसँग नौसादले 1.5 लाख रुपियाँ ऋण पनि लिएर विदेश गएका थिए। केही महिना अघि मात्र आफूसँग पैसा लिएर विदेश गएका नौसाद अकस्मात आफ्नो अगाडि देख्दा सावित्री अचम्ममा परिन्। आफूबाट लिएर गएको सापटी रकम तिर्न आएको होला भन्ने सोचेकी सावित्रीको सोचाइ गलत भयो। त्यही पैसाको विषयमा सावित्री र नौसाद बीच केही समय भनाभन पनि भयो। नातिलाई स्कुल लैजान ढिला भइसकेकाले सावित्री उनीहरूसँग लामो समय अल्झिन चाहिनन्। उनी नातिलाई लिएर स्कुलतर्फ लागिन्। सावित्री आधा घन्टाको बीचमा घर फर्किन्। घर फर्केर आएको केही समयपछि फेरि नौसाद अपरिचित दुई युवाका साथ घर छिरे। 45 मिनेटको फरकमा नौसाद फरक फरक अपरिचित व्यक्ति लिएर घरमा आउँदा सावित्रीको मन चसक्क भयो। उनी केही बोलिनन्। उनको त्यही शान्त रूप नै उनको जीवनको सबैभन्दा ठूलो गल्ती साबित भयो। 45 मिनेटको फरकमा आफूले चिने जानेको मान्छेसित दुई अपरिचित अनुहारको सामना गरेकी सावित्री असार 15 गते त्यो दिनलाई आफ्नो अन्तिम दिन बनाउन विवश भइन्। सावित्रीको चिनजानको व्यक्ति नौसादले दुईजना साथीसहित घरमा छिरेर सावित्रीमाथि आक्रमण गर्न थाले। पूर्व निर्धारित योजना अनुसार नौसादले सावित्रीको मुख थुने, सँगै आएका भोलाले हात समाए र रसिदले चक्कुले घाँटी रेटेर उनको हत्या गरे।
घरमा एक्लो भएको बेलामा चाहिँ आमासँग करिब 2-3 मिनट भलाकुसारी गर्छन् तिनजना बसेर, मोहम्मद नसुद, अर्जुन कुमार भन्ने भोला कुमार र मोहम्मद रसिद रइस भन्ने चाहिँ भलाकुसारी गर्छन् र भलाकुसारी गर्ने क्रममा चाहिँ मोहम्मद नसुदले 2 मिनटपछि मुख थुन्ने र त्यसपछि अर्जुनले हात समात्ने र मोहम्मद रइसले चाहिँ त्यो घाँटी रेटिएर उनीहरू फरार भएको अवस्था छ।
सावित्रीको हत्या गर्दा करिब 11 बजेको थियो। हत्या गरेर नौसाद सहितका अन्य दुईजना चाँगुनारायणबाट भाग्न सफल भए। लामो योजना सहितको हत्याका कारण उनीहरू हत्या गर्ने र हत्या पछिका सबै योजना पहिला नै तय गरिसकेका थिए। घरमा एक्लै रहेकी सावित्रीको हत्या भएको घटना केही घण्टासम्म कसैले पत्तो पनि पाएनन्। हत्याको योजनासहित सुराग गरिरहेकी सावित्रीकी छोरी ईश्वरी भट्टराई घरमा आइनन् र अनेक नाटकबाजी गर्न थालिन् अनि प्रहरीलाई पनि सूचना दिइन्। प्रहरी घर पुग्दा हत्याको प्रकृतिले प्रहरीलाई अचम्भित तुल्यायो। असार 15 गतेको अबेरसम्म पनि सावित्रीको हत्या कसले किन गरेको रहस्यकै गर्भमा रह्यो। महानगरीय प्रहरी अपराध महाशाखा र महानगरीय प्रहरी परिषद भक्तपुरले अनुसन्धान सुरु गरे पनि अबेरसम्म हत्याराको सुइँको पाएन। तर घटना भएको 24 घण्टा नबित्दै हत्यामा संलग्न 4 जना पक्राउ परे।
भट्टराईको हत्यामा संलग्न चारजनालाई प्रहरीले समायो र प्रहरीले आफ्नो अनुसन्धान निकै गहकिलो बनाउनु पर्ने देखिएन, किनभने सरल र सहज तरिकाले हत्यामा संलग्न हत्याराहरू समाइए। तर हत्याको कारण पत्ता लगाउन प्रहरीलाई निकै कठिन भयो। हत्याको कारण के थियो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। आज हामी चर्चा गरिरहेका छौँ भक्तपुरको चाँगुनारायणमा भएको सावित्री भट्टराईको हत्या प्रकरण। सावित्री भट्टराईको हत्याका हत्याराहरू त प्रहरीले 24 घण्टा नबित्दै समायो, तर कारण के थियो आउनुहोस् हेरौँ यो रिपोर्ट।
61 वर्षीय सावित्रीको हत्याको मुख्य कारण यौन सम्बन्ध रहेको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका नौसाद र ईश्वरी बीच एक वर्षदेखि चिनजान थियो। उनीहरू राजधानीको एक गार्मेन्टमा सँगै काम गर्थे। चिनजानकै क्रममा उनीहरूको सम्बन्ध प्रेममा बदलियो। एक वर्षदेखि नै उनीहरू बीच यौन सम्पर्क समेत हुँदै आएको दुवैले स्वीकारेका छन्। ईश्वरीका एक छोरा र श्रीमान पनि छन्। आमा सावित्रीलाई केही वर्ष पहिलादेखि नै श्रीमानले छाडेको र छोरा नभएकोले कान्छी छोरीसँग बस्दै आएकी थिइन्। यौन सम्पर्कसम्म भइसकेपछि ईश्वरी र नौसाद दुवैले एक अर्कालाई छाड्न सकेका थिएनन्। त्यसका लागि बाधक बनेकी सावित्रीलाई हत्या गर्ने योजना अनुसार ईश्वरीले नौसादलाई 1.5 महिना अघि दुबई पठाएको अनुसन्धानबाट खुलेको छ।
मोहम्मद नौसाद र ईश्वरी भट्टराई करिब एक वर्ष अगाडिदेखिको उनीहरूको अफेयर जस्तो देखिन्छ र उनीहरूको एसएमएसको ऊ हेर्दाखेरि र मोहम्मद नौसादसँगको कुराकानी र स्वयं ईश्वरी भट्टराईले पनि त्यो कुराहरू स्वीकारेको अवस्थामा उनीहरूको एक वर्ष अगाडिदेखि अफेयर चलेको, त्यो अफेयरको बाधकको रूपमा चाहिँ उहाँको आमा चाहिँ ले पनि थाहा पाइसकेको अवस्थाको कारणबाट आमा धेरै बाधक हुनुभएको र आमाले विरोध गर्नुभएको हुँदा र एक वर्ष अगाडि त्यो हुँदै भइसकेपछि अनि ठिक छ मेरो आमाले थाहा पाउनुभयो, अब मलाई चाहिँ गाह्रो पर्ने भयो, त्यसकारण म त के अरे पारिवारिक मान्छे भन्दाखेरि उसो तिमी विदेश जाऊ नि त भनेर विदेश जाने क्रममा आमाबाट 1 लाख रुपियाँ मागेर त्यो छोरी ईश्वरी भट्टराईले नै उसलाई 1 लाख रुपियाँ खोजेर दुबई पठाएको अवस्था देखिन्छ। र
आमा सावित्रीको हत्या गरेपछि श्रीमान सोनामलाई पनि जापान पठाउने र आफूहरू आनन्दले काठमाडौँमा बस्ने योजना उनीहरूको रहेको प्रहरीले जनाएको छ। ईश्वरीकै आइडिया र योजनामा दुबई गएको 1.5 महिनामै फर्किएका थिए नौसाद। अब उसलाई सावित्रीको हत्या गर्नु थियो। सोही योजना अनुसार भोला कुमार र मोहम्मद रहिसलाई नौसादले 12 लाख रुपैयाँको सुपारी दिएका थिए। रहिस नौसादका फुपूका छोरा हुन्। भोला भने काठमाडौँ ढुङ्गे अड्डामा गार्मेन्टमै काम गर्छन्। उनीसँग पनि नौसादको पहिलेदेखि चिनजान थियो। 12 लाख रुपैयाँमा लोभिएर उनीहरूले सावित्रीको हत्या गरेका हुन्। मृतक सावित्रीले ईश्वरी र नौसाद बीचमा प्रेम सम्बन्ध रहेको जानकारी पाएकी थिइन्। विवाहित र एक छोरीकी आमा समेत रहेकी आफ्नै छोरीको अवैध सम्बन्ध सावित्रीलाई मन परेन र उनले छोरीलाई नौसादसँग हिमचिम नगर्न सुझाइन्। आमाले जानकारी पाएपछि सावित्रा समेत नौसादसँग बिस्तारै टाढिन खोजेको प्रहरीको अनुसन्धानमा देखिएको छ।
टाढिन खोज्दा पनि नौसादले भने ईश्वरीलाई विवाह गर्न दबाब दिन थालेपछि उनीहरूबीच खटपट सुरु भएको बुझिएको छ। सम्बन्धमा दरार आउन थालेपछि ईश्वरीले बिस्तारै फोन उठाउन छाडेको, तर नौसादले ईश्वरीका श्रीमानलाई आफू र ईश्वरीका बीच भएका अन्तरङ्ग तस्बिर पठाइदिएको पनि प्रहरी अनुसन्धानमा खुलेको छ। यो विषयमा पनि प्रहरीले थप अनुसन्धान थालेको थियो।
श्रीमानको चाहिँ एयरपोर्ट नजिकै एउटा होटलमा काम गर्नुहुने रहेछ। बेलुका प्रायः उहाँ घरमा नजाने, कहिले कहिले जाने र त्यसले गर्दाखेरि उहाँसँग चाहिँ त्यस्तो इभन अब अहिलेको उसमा चाहिँ त्यो उसको श्रीमानसँग, ईश्वरी भट्टराईको श्रीमानसँग पनि उसले त्यो मोहम्मद नसिरले कुरा गरेको र उसको विषयमा, ईश्वरी भट्टराईको विषयमा चाहिँ केही कुराहरू गरेको पनि छ। त्यो विस्तृत अनुसन्धानबाट हामीले पछि के भएको, कुन हिसाबले के कुरा गरेको छ भन्ने कुरा हामी पछि थाहा।
पछि ईश्वरी र उनका श्रीमान सोनाम बीच बनावन भए पनि आइन्दा यसो नगर्ने ईश्वरीको प्रतिबद्धतापछि घटना सामसुम भएको देखिन्छ। यता नौसाद भने ईश्वरीलाई सजिलै छाड्ने मनस्थितिमा रहेनन् र ईश्वरीको हत्या गर्ने सम्मको योजना बनाए। त्यसका लागि उनले भारतीय भाडाका अपराधी ल्याएर हत्या गराउने निदो गरे। भारतीय भाडाका अपराधी भोला कुमार र मोहम्मद रईसलाई पैसा दिने बताएपछि उनीहरू हत्या गर्ने योजनासहित भक्तपुर आएको प्रहरीको भनाइ छ। नौसादलाई सावित्रीले राम्ररी चिन्थिन्, तर उनको हत्या भइसकेको थियो। नौसादलाई घरमा देख्ने साक्षीको रूपमा अब बाँकी रहेका एक प्रमाण थिए 4 वर्षीय नाति दिप्सन। नौसाद पहिला पनि पटक पटक आफ्नो घरमा आउने गरेकोले दिप्सनले सहजै चिनेका थिए। अनुसन्धानको क्रममा अपराध महाशाखाको टोलीलाई उनको चिनजान नै हत्यारा पक्राउन गर्ने कडी बन्यो। दिप्सनको भनाइको आधारमा प्रहरीले नौसाद को हुन्, के गर्थे भन्नेतर्फ अनुसन्धान बढायो। अनुसन्धान क्रममा सिराहा घर भएका नौसाद 1.5 महिना अघि मात्रै दुबई गएको र हत्याका लागि उनी नेपाल फर्केको पाइएको छ। हत्या गरेर फरार भएका नौसादले भाइलाई गरेको कल डिटेलको आधारमा मोबाइल लोकेसन ट्रेस गर्दै जाँदा उनी धादिङको गजुरीबाट पक्राउ परे। उनी पक्राउ परे लगत्तै नौसादकै बयानका आधारमा सावित्रीकी छोरी 27 वर्षीय ईश्वरी भट्टराई भारतको पूर्वी दिल्ली स्थित दुबौली पञ्चायतको नयाँ अशोकनगरका 24 वर्षीय अर्जुन कुमार भनिने भोला कुमार र भारतकै मधुबनी जिल्ला र रजौनी थानाका 24 वर्षीय मोहम्मद रहिस पनि हत्यामा संलग्न रहेको प्रहरीको अनुसन्धानले देखायो। भोला र मोहम्मद रहिसले राति 10 बजेतिर आफूले पाउनुपर्ने 12 लाख रुपैयाँ खोइ भन्दै नौसादलाई फोन गरे, तर नौसाद त्यसअघि नै प्रहरी नियन्त्रणमा परिसकेका थिए। प्रहरीले सिकाए अनुसार मकवानपुर पुगिसकेका उनीहरूलाई नौसादले पैसा लिएर आउँदै गरेकोले पर्खेर बस्न आग्रह गरे। 12 लाख लिने आशमा मकवानपुरमा कुरेर बसेका उनीहरूलाई पनि राति 2 बजेतिर प्रहरीले पक्राउ गर्यो।
सावित्री भट्टराईको कान्छी छोरी ज्वाइँ बसेको त्यो टोल यति बेला आतंकित छ। आतंकित मात्र होइन, त्यो घरमा यति बेला चाबी लागेको छ। त्यो चाबी कसले कहिले खोज्ला त्यो प्रश्न बाँकी नै छ। अहिले ल्याउँ छोटो विश्राम, विश्रामपछि देखाउनेछौँ त्यो ताला कहिले कसरी खुल्छ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ भक्तपुरको चाँगुनारायणमा भएको सावित्री भट्टराईको हत्या प्रकरण। सावित्री भट्टराईको हत्यापछि त्यो घरमा अर्थात् उनको कान्छी छोरी ज्वाइँको घरमा ताला लागेको छ। त्यो ताला फुक्नका निम्ति हत्याका कारणहरू सार्वजनिक हुनुपर्छ। हत्याको कारण पत्ता लगाउन प्रहरी हम्मे हम्मेमा परेको छ। प्रहरीले कारण कसरी पत्ता लगाउँछ त्यो भने हेर्न बाँकी नै छ। प्रहरीको सुई यति बेला अनुसन्धान गर्दै हत्याका कारण खोज्नेतिर छ। हेर्नुहोस् यो रिपोर्ट।
घटनाको जानकारी पाए लगत्तै घटनास्थल पुगेको महानगरीय अपराध अनुसन्धान महाशाखाको प्रहरीको टोलीले 24 घण्टा नपुग्दै हत्यारालाई पक्राउ गर्न सफल भयो। राजधानीमै भएका अनेक घटनाका हत्यारालाई पक्राउ गर्न निकै सकस हुने गरेको प्रहरीलाई यो घटनामा संलग्नको पहिचान गर्न र पक्राउ गर्न त्यति असहज भएन। तर हत्या र पक्राउ गरी सार्वजनिक गरिसकेको प्रहरीलाई पनि हत्याको कारण पत्ता लगाउन निकै समस्या परेको छ। नौसाद र ईश्वरीले दिएको फरक फरक बयान प्रहरीको टाउको दुखाइको विषय बनेको छ। ईश्वरीले बयानमा आफूले आमालाई मार्न भाडाका अपराधी नमगाएको, बरु नौसादले नै आफूलाई मार्न ती कन्ट्र्याक्ट किलर ल्याएको प्रहरी समक्ष बयान दिएकी छन्। यदि प्रेमिकाको हत्या गराउने उद्देश्यले किलर ल्याएका नौसादले आमा सावित्रीको हत्या किन गरे, प्रहरीलाई अहिले टाउको दुखाइ बनेको छ। भाडाका अपराधीलाई पैसा दिने भनेको ईश्वरी नै थिइन् वा नौसाद आफैले पैसा दिन्छु भनेर बोलाएका थिए, अझै स्पष्ट हुन सकेको छैन। कन्ट्र्याक्ट किलरलाई कसले बोलाएको हो? थप स्पष्टता र प्रमाण सङ्कलनका लागि प्रहरीले अहिले भक्तपुर अदालतबाट 7 दिनको म्याद थप गरी अभियुक्तसँग बयान लिने काम जारी राखेको छ। घटनाका दोषीहरूले आरोप नस्वीकारेको र आरोप स्वीकार गरेपछि पनि प्रमाण जुटाउनु पर्ने चुनौती आफूहरू समक्ष रहेको प्रहरीको भनाइ छ।
अब यो अहिले यी कुराहरू हामीले अनुसन्धानमा प्रारम्भिक स्टेटमेन्ट मात्रै लिएका छौँ, उनीहरूको इभन बयानसम्म भइसकेको छैन। हामीले उनीहरूसँग कुराकानी गरेको र अन्य चिजहरूलाई यी कुराहरू जुन बाहिर तपाईँहरूले भनेका कुराहरू एक ठाउँमा छ, हामीले चाहिँ अब यो अदालतमा म्याद थप भएर मुद्दा चलेको भोलि प्रमाण चाहिँ पेस गर्नुपर्ने हुनाले यी कुराहरू उनीहरूको प्रारम्भिक स्टेटमेन्टबाट आएका कुराहरूलाई फ्याक्टमा बदलेर, प्रमाणमा बदलेर चाहिँ अदालतमा पेस गर्ने हुनाले त्यो चाहिँ फ्याक्ट फाइन्डिङ अथवा भौतिक सबुत सङ्कलनतिर लागेका छौँ। अब यी कुराहरू यसै हो भनेर अहिले चाहिँ राम्रोसँग खुलिसकेको छैन।
ईश्वरी नौसादसँग रमाइलो मात्र गर्ने र शारीरिक आवश्यकता पूरा गर्ने योजनाका साथ सम्बन्धमा रहेको प्रहरीले बताएको छ। भक्तपुरको चाङ्गु नारायण नगरपालिका 7 बाँसबारीमा रहेको यो घरमा अहिले ताला लागेको छ। 3 आना जग्गामा बनेको यो घर तयार भएको केही महिना मात्रै भएको थियो। यो घरमा रामेछापकी 61 वर्षीय सावित्री भट्टराई, उनकी कान्छी छोरी 27 वर्षीय ईश्वरी भट्टराई थापासहित ज्वाइँ सोनाम थापा र 4 वर्षका नाति बस्दै आएका थिए। छोरी ज्वाइँले नयाँ घर बनाएपछि करिब एक महिना अघि रामेछापबाट सावित्री भट्टराई यही घरमा बस्न आएकी थिइन्। तर दुर्भाग्य छोरीको नयाँ घरमा बस्न आएकी सावित्रीलाई लामो समयसम्म नातिको रेखदेख गरेर बस्न लेखेको रहेनछ। असार 15 गते नै उनका लागि त्यो नयाँ घरमा बस्ने दिन अन्तिम दिन बन्यो। उनको त्यो दर्दनाक हत्याले अहिले सारा टोल आतंकित जस्तै बनेको छ। छरछिमेकीलाई त्यो दर्दनाक हत्याको पीडाले सताइरहेको छ।
सावित्री भट्टराईको हत्या प्रकरणका कारणहरू त प्रहरीले पत्ता लगाउने नै छ। त्यो मात्र होइन, समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमा संलग्न हत्याराहरू र अपराधीहरूलाई प्रहरीले कानुनको दायरामा ल्याउनै पर्छ। कानुनको दायरामा ल्याउने प्रहरीले आफ्नो कर्तव्य पुरा गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? आजलाई हाम्रो कार्यक्रम यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।